बिपीलाई 8वटा मुद्दा नेपालमा थियो, उहाँलाई फाँसीसम्म दिने मुद्दा थियो। तपाईँको 5वटा अदालतबाट न्याय निसाफ पाउन सक्यो भने रवि लामिछानेको हाइट कहाँ पुग्छ होला? म त्यो सोध्छु। म रवि लामिछाने भोलि यो देशको के हुन्छ होला, रासोपा कहाँनिर पुग्छ होला उसको हाइट भन्ने मैले बुझ्दैछु। अनि अरू नेताहरूले जसरी उचालिरहेछ, त्यसलाई एउटा राजनीतिक मुद्दा बनाउनु खोजिरहेछ, त्यसले चाहिँ असर गर्छ कि भन्ने मलाई चाहिँ लागेको छ होइन। वर्तमान गृहमन्त्री चाहिँ काङ्ग्रेसको र जीबी राईको बारेमा केही पनि आएको छैन तपाईँको होइन। वर्तमान सरकार गठन भएपछि त मलाई त शङ्का छ, जीबी राई यो धरतीमा छ भने जहाँसुकै भने सरकारले चाहे ल्याउन सक्छ तपाईँको। हिजो रविलाई त हामीले दोष लाए, रविकै मान्छे रविले लुगाए खालि छ भन्छ पक्राउने, त्यहाँ दुई देशको चाहिँ सम्झौता छैन भनेर भने त्यसलाई हामीले मानेन। तर हिजो संसदमा उफ्री उफ्री बोल्ने गृहमन्त्री आज रमेश लेखकजी किन चुप लाएर बस्नु भएको छ त?
काङ्ग्रेस रमेश लेखकजी,
उहाँले धेरै कुरा बोलेको छ त, त्यस कारण गृहमन्त्री पाएको होला नि त उहाँले। किन उहाँ चाहिँ चुप लाएर बस्नु भएको छ भनेको अर्थ के भने काङ्ग्रेस यहाँ जोडिएको छ।
ए काङ्ग्रेस पनि जोडिएको छ जीबी राईसँग, तपाईँले भन्नु खोज्नु
हो त, मैले त्यही भन्दैछु त, तपाईँले के बुझ्नुभयो?
नल्याउनुको पछाडिको।
नल्याउनुको पछाडि काङ्ग्रेस पनि जोडिएको छ, अनि सम्माननीय प्रधानमन्त्री चुप लाएर बसिरहेको छ, एमाले पनि जोडिएको छ।
ओहो,
जीबी राई भन्ने व्यक्ति त धेरै ठुलो पनि जस्तो लाग्यो मलाई त। यो नेपाल कस्तो देश रहेछ भने हुनै नहुने कल्पनै नगरेको चिज चाहिँ हुँदो रहेछ यहाँ तपाईँको। कहीँ नभएको जात्रा हाँडीगाउँमा भनेको जस्तो कि तपाईँको। दरबार हत्याकाण्ड कसले सोचेको थियो तपाईँको, भइदियो तपाईँको। 62 63 आन्दोलन हुँदैन भन्ने थियो, काङ्ग्रेसकै नेताहरू भन्थे त सफल भयो तपाईँको। हेर्नुहोस्, अब अहिले आएर हामीले दुई ठुला दल चाहिँ नि मिल्दैन भनेको हुनै सक्दैन भने भइदियो। त्यत्रो जनताको आशाको किरण बोकेका रासोपा सभापति रवि लामिछाने नयाँ पिँढीमा देशलाई बचाउँछ कि भन्ने आशा जनतामा थियो। उहाँका दलले रासोपाले 101 छन् त्यहाँ, तर अहिले हेर्नुहोस् तपाईँको सहकारीको रकम अपचलन गर्यो भने चाहिँ अब उहाँ चाहिँ 5वटा जिल्ला मुद्दा खेपिराख्नु भएको छ। ठुलो मुद्दामा अब उहाँको राजनीति कता जाने हो, उहाँको राजनीति गएपछि उहाँको पार्टीको अवस्था के हुने हो अन्त यी नहुने कुराहरू चाहिँ नेपालमा हुँदो रहेछ। बाबुरामजी गयो भेट्न गयो त्यही कुरा गर्ने, काङ्ग्रेसको इतर अर्को पक्षको नेता शेखर कोइरालाले त्यही भन्ने रवि लामिछाने मुद्दा उठाउने, प्रचण्डजीले त्यही मुद्दा उठाउने रवि लामिछाने। यो के हो रवि लामिछाने भनेको? रवि लामिछाने बिचरा कानुनी न्याय खोज्दैछ, अन्य दलका नेताहरू रवि लामिछानेलाई उचालिरहेको छ। त्यो के एउटा मुद्दा भएको छ, राजनीतिक मुद्दा आम जनताको माझमा। हामीले के आशा गर्छौँ भने उहाँले न्याय पाओस् भन्ने अदालतबाट हामीले आशा गर्ने हो, तपाईँको
त्यो तपाईँहरू आशा राख्नुहुन्छ न्याय दिन्छ भनेर? न्याय
हामीले राख्ने हो। उहाँले निश्चय पनि न्याय पाउला, किनभने मान्छेले रिस उठ्यो भने तँलाई अदालतमा म तान्छु भनेर भनेको हुन्छ। अदालतमाथि एउटा विश्वास र आस्था हुन्छ अदालतको निर्णयप्रति। जतिसुकै मान्छेले अदालत भ्रष्टाचारीको अखडा हो भने तापनि अझ पनि मानिसको आशा चाहिँ अदालतमै छ केन्द्रबिन्दु तपाईँको न्यायको लागि।
हजुर,
त्यस कारण रविजीलाई पनि के छ भने उहाँ इनोसेन्ट हो भने अदालतबाटै उहाँले न्याय पाउनुहुन्छ तपाईँको। यदि उहाँ इनोसेन्ट छैन भने उहाँले भोग्नुपर्छ, त्यसको आफूले गरेको कुरा चाहिँ भोग्नुपर्छ है। रासोपा बनिसकेपछिको मुद्दा चाहिँ होइन, मैले बुझेसम्म यो काङ्ग्रेसका एउटा महिला राई होइन, उहाँलाई चाहिँ नि सिआइबीले प्रश्नै नसोधेको रहेछ, त्यहाँबाट चाहिँ प्रतिशोध हुन्छ।
उहाँहरूलाई त उन्मुक्ति दियो फेरि मुद्दै चलेन त,
धनराज गुरुङको श्रीमतीले अपचलन गर्यो भनेको छ, धनराज गुरुङलाई औपचारिकता मात्रै निभाएको छ, श्रीमती कहाँ छ के छ है। ऋषि पोखरेलजी जो एमालेका माननीय सांसद हुनुहुन्छ,
फेरि उहाँको त पिए पनि घुस लिनेमा
पर्यो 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 अहिले फेरि आएर पिए पनि पर्यो, उहाँलाई चाहिँ नि यो छानबिनै हुँदैन। न्यायालयले रविजीलाई चोखायो भने पनि पुनरावेदन, त्यहाँबाट उच्च अदालत, त्यहाँबाट सर्वोच्च, र सजाय दियो भने पनि पुनरावेदन, उच्च अदालत, सर्वोच्च, होइन पाँचवटा अदालत छ रविजीको लागि। उहाँको त मैले त राजनीति जीवनै खत्तम भयो भने म देख्छु कि म तपाईँको 5वटा अदालतमा एउटा अदालतले सजाय गर्छ होला, 4वटाले उहाँलाई चोखाए पनि।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा बिपी कङ्ग्रेसका सभापति सुशीलमान शेरचन हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समयको राजनीतिक सिनारियो तपाईँहरूलाई अवगत नै छ। दुईटा ठुला दल मिलेर आफूभन्दा पछाडि अर्थात् आफ्ना विरोधीहरूलाई सकाउने काम गर्यो भनेर प्रतिपक्षले आरोप लगाएको छ। यो आरोप कतिको सत्य हो र अहिले अन्तर्राष्ट्रिय दबाव र अन्तर्राष्ट्रिय प्रभाव के कस्तो छ यो विषयमा पनि चर्चा गर्नेछ र उहाँहरूको अब सडक आन्दोलन र जनतालाई सुसूचित गर्ने आन्दोलनको नेतृत्व अब कहिलेदेखि सुरु हुन्छ यो विषयमा पनि जोड्नेछ। हजुरलाई स्वागत छ सभापति।
जय नेपाल, जय बिपी।
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ साहिलजी।
अब मैले सबैभन्दा पहिला के जोड्न चाहेँ भने पछिल्लो समय तपाईँले बिपीको सिद्धान्त लिइरहँदाखेरि काङ्ग्रेसले पनि बिपीलाई मान्छ, तपाईँले पनि बिपीलाई मान्छ, वास्तविक बिपीको अन्यायी को हो भन्ने आम जनतामा रनबुल्लो छ। के हो यथार्थ, यसको विषयमा प्रश्न पारिदिनुहोस्।
सर्वप्रथम त साहिलजी के छ भन्नुहुन्छ भने बिपी काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेस बिपी भन्ने पार्टी यो भिन्दै हो। आम जनतालाई यो थाहा हुनुपर्छ समाजमा, किनभने हामीलाई एउटा अप्ठ्यारो के भइरहेको छ भने बिपी काङ्ग्रेस या नेपाली काङ्ग्रेस बिपी भनेकै काङ्ग्रेस हो भन्ने कुरा एउटा आरोप छ। हाम्रो चुनाव चिन्ह करुवा हो, हेर्नुहोस्, काङ्ग्रेसको चुनाव चिन्ह रुख हो। हामी 74 सालमा नेपाली काङ्ग्रेसले जब लोकतान्त्रिक गणतन्त्रमा जाने निर्णय गर्यो, त्यसपछि चाहिँ हामीले के भन्यौँ भने यो चाहिँ काङ्ग्रेसले आफ्नो मूल नीति विचार सिद्धान्त राष्ट्रियता प्रजातन्त्र समाजवाद त्याग्ने भएको हुनाले, लोकतान्त्रिक गणतन्त्रमा गएको हुनाले चाहिँ हामीले चाहिँ नेपाली काङ्ग्रेस बिपी अथवा बिपी काङ्ग्रेस भनेर गठन गरेको हो। त्यस कारण मूल बिपीको नीति विचार सिद्धान्तलाई लिएर राष्ट्रिय राष्ट्रियता र प्रजातन्त्रको पक्षमा, प्रजातन्त्र भन्दा जनताको अधिकारको कुरालाई लिएर चाहिँ बिपीकै नीति विचार सिद्धान्तमा यो पार्टी गठन भएको भन्ने कुरा चाहिँ म तपाईँको यो सञ्चार माध्यम मार्फत चाहिँ नि म आम जनतामा यो मेसेज दिन चाहन्छु।
त्यसो भए नेपाली काङ्ग्रेसमा वैचारिक विचलन आएको हो, बिपीको सिद्धान्त छोडेको भन्न खोज्नु भयो तपाईँले?
नेपाली काङ्ग्रेस पार्टी जुन रुख पार्टी छ अथवा सानेपा काङ्ग्रेस छ, त्यसले के गर्यो भने बिपीको मूल नीति नै विचार नै सिद्धान्त नै त्यागिसकेपछि त्यहाँ विचलन भन्ने कुरा हुँदैन। त्यहाँ त्यो फोटो बिपी, गणेशमान किसिनजी, अब सुवर्ण शमशेर लगायतका धेरै नेताहरूको तत्कालीन अवस्थामा जो शहीद भए, जो पार्टीको लागि मरे, राष्ट्रियता प्रजातन्त्रको लागि बिपीको समाजवादको लागि मरे, तिनीहरूको फोटो मात्रै राखेको छ तपाईँको। तर मूल नीति भनेको आज उहाँहरूको चाहिँ के हो भने लोकतान्त्रिक गणतन्त्र हो तपाईँको। हामी चाहिँ राष्ट्रिय राष्ट्रियता प्रजातन्त्र समाजवादमै हो। राष्ट्रियताभित्र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक राज संस्था पनि पर्छ तपाईँको। हेर्नुहोस्, त्यस कारण हामीले राज संस्था भनेर भिन्दै भन्नुभन्दा राष्ट्रियता हामीले भन्छौँ, त्यो जहाँ चाहिँ धर्मको कुरा पनि छ, त्यहाँ सबै धर्मलाई बराबर सबै सम्मानित रूपमा मान्नुपर्छ। खालि यो नेपाल चाहिँ के हो भने विगतमा हिन्दू राष्ट्र भएको हुनाले हामीले हिन्दू राष्ट्रको पहिचान हामीले कुरा उठाइरहेको छौँ। किन भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय जगतले यसलाई नेपालको धार्मिक राष्ट्रिय धार्मिक चाहिँ हिन्दू राष्ट्र भन्ने पहिचान दिनलाई चाहिँ सजिलो हुन्छ तपाईँको। किन विगतमा पनि धेरै वर्ष हिन्दू राष्ट्रको पहिचान थियो, अरू राष्ट्रको पहिचान पनि राख्न सकिन्थ्यो, तर त्यसले धेरै बिसौँ वर्ष त्यो टाइम लाग्छ अन्तर्राष्ट्रिय त्यसलाई मान्यता दिन। त्यस कारण हिन्दू राष्ट्र हामीले भन्छौँ, तर धार्मिक स्वतन्त्रता भन्नाले हिन्दूले आफ्नो धर्म मान्ने, बुद्धिस्टले आफ्नो धर्म मान्ने, मुस्लिमले आफ्नो धर्म मान्ने स्वतन्त्र रूपले, किराँतीले आफ्नो धर्म स्वतन्त्र रूपले मान्ने, इसाईले आफ्नो धर्म स्वतन्त्र रूपले मान्ने भन्ने कुरा हाम्रो धार्मिक स्वतन्त्रता भनेको त्यो हो। र विश्वमा के छ भने हाम्रो अध्ययन अनुसार चाहिँ विश्वमा अङ्ग्रेजीहरू चाहिँ के छ भने आज हिन्दू र बुद्धिस्टमा धेरै परिवर्तन भइसकेको छ। इसाई धर्म मान्नेहरू चाहिँ आज हिन्दू र बुद्धिस्ट धर्ममा धेरै आस्था राख्छ। त्यो हाम्रो आँकडा अनुसार चाहिँ करिब 3 अरब जति हिन्दू र बुद्धिस्ट छ भन्ने कुरा। र अर्को किन हिन्दू राष्ट्र हामीले भन्छौँ भने तपाईँको त्यो जो हिन्दू मान्छ, धर्म मान्छ विदेशीहरू अथवा बुद्धिस्ट धर्म मान्छ, त्यो 3 अरबको चाहिँ नि 2% मात्रै हिन्दू र बुद्धिस्ट धर्म यहाँ हामीले धार्मिक पर्यटक ल्याउन सक्यौँ भने विदेशी मुद्राको पनि आय आर्जनमा एउटा टेवा पुग्छ पर्यटन बाहेक भन्ने हाम्रो धारणा हो। तपाईँको
हजुर, अब जुन रूपमा छ नि तपाईँहरूले कटिबद्ध भएर बिपीको सिद्धान्तलाई अगाडि राख्नु भएको छ, तर बिपीको सिद्धान्त, बिपीको ब्याज चाहिँ जनताबाट नेपाली काङ्ग्रेसले भरपुर उपयोग गरेको देखिन्छ। तपाईँहरूलाई जनताले किन तपाईँहरू साँच्चीकै बिपीवाद हो, बिपीवादी हुन्, बिपीको सिद्धान्तमा अडिग छन् भनेर किन नपुगेको जनतामा यो?
अब यस्तो छ साहिलजी, यस्तो छ तपाईँ के छ भने काङ्ग्रेस जो सानेपा काङ्ग्रेस छ त्यो पार्टी विश्वेश्वर प्रसाद कोइरालाले जन्माएको हो।
ग्यास त भरपुर काङ्ग्रेसले उपयोग गरेको देखियो।
तत्कालीन अवस्थामा त्यो पार्टीमा भएका आदरणीय नेतागणहरू चाहिँ एक से एक थियो, हेर्दै अति हृदयबाट सम्मानित नेताहरू थियो। उहाँहरूको रगत पसिनाहरू धेरै परेको छ तपाईँको त्यो पार्टी बनाउनलाई। र आज पनि यद्यपि उहाँहरूले चाहिँ आफ्नो विचार र नीति सिद्धान्त त्यागे तापनि मान्छेको आकर्षण त्यही छ भनौँ, अथवा कार्यकर्ताहरू अब क्रियाशील सदस्यहरू त्यहाँ बढी छ। हामी त बल्ल 74मा जन्मेको हो, हामी सङ्घर्ष गर्दैछौँ। देश चाहिँ के भयो भन्ने हुन्छ भने देशका 3 करोड नागरिक चाहिँ तपाईँको जुन बेला बिपी काङ्ग्रेस जन्मियो त्यो बेलामा प्रत्येक नागरिक कि काङ्ग्रेस कि एमाले कि माओवादी र यो मधेसीवादी अनि राप्रपा लगायतका दलहरूमा आबद्ध भइसकेको अवस्था हो। त्यस कारण हामीले अहिले के छ भने राष्ट्रिय राष्ट्रियताको पक्षमा चाहिँ यो पार्टी बिपी काङ्ग्रेसले हिँडेको छ। हामीलाई कठिन छ, समय लाग्छ तपाईँको। एक दिन हामीले आगोको झिल्का सर्काउँछौँ, त्यो झिल्का चाहिँ हुरी बतासले भयङ्कर ठुलो आगो बल्ने आशा चाहिँ हामीले लिएको छौँ तपाईँको साहिलजी। त्यसकारण समय आउँछ, आत्तिनु हुँदैन, समय आउँछ, समयले चाहिँ देखाउँछ बिपी काङ्ग्रेस के हो भन्ने कुरा तपाईँको।
अनि पछिल्लो समय अर्को अब हामी सरकारको आन्तरिक नेपालको सरकारको कुरा ल्याउँ। नेपालको सरकार दुई तिहाईको बनिरहेको छ अहिले, काङ्ग्रेस र एमाले, लेफ्टिस्ट र राइटिस्ट दुइटै मिलेको अवस्था छ देशमा। त्यो पनि सुशासनको पक्षमा, भ्रष्टाचारीलाई नियन्त्रण गर्ने पक्षमा मिल्यौँ भनेर दाबी गर्नुभएको छ, तर त्यो देखिएको छ कि छैन सभापतिज्यू?
होइन, त्यो यहाँको प्रश्नमा मैले कसरी हेर्छु भने हामीले 62 63को आन्दोलन के को लागि गर्यो भन्नुहुन्छ भने हामीले अपदस्थ संसदलाई पुनर्स्थापित गर्ने र 47 संविधानलाई परिमार्जन गर्ने भन्ने हिसाबमा आन्दोलन गरे। एक हदसम्म हामी सफल पनि भयो। त्यसपछि चाहिँ नि के भयो भने माओवादी जनयुद्धमा थियो, उनीहरूलाई पनि ल्याएर चाहिँ शान्ति मूलधारमा राजनीतिमा ल्याउने भनेर चाहिँ नि संहितामा परिणत गरियो तपाईँको। यद्यपि सात दल, तत्कालीन सात दलले चाहिँ तत्कालीन महाराज धीराज सरकारसँग 5 बुँदे सहमति गरेछ, 63 साल वैशाख 10 गते भन्ने कुरा आएको छ तपाईँको है। तर पनि अचानक चाहिँ नि जुन उद्देश्यले हामीले 63 सालमा आन्दोलन गऱ्यौँ तर त्यसको परिणाम आउँदाखेरि चाहिँ भिन्नै भयो तपाईँको। र दुईवटा संविधान सभा बैठक बस्यो र 56 अरब खर्च गरेर एउटा 72 सालमा जारी हुने संविधान सुशील कोइराला मार्फत चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइराला मार्फत चाहिँ संविधान जारी भयो। तर यो संविधान के छ भने यो संविधान चाहिँ धेरै महँगो संविधान हो नेपाली जनताको लागि। यद्यपि विदेशी मुलुक जस्तो अमेरिका, बेलायत, स्विजरल्यान्ड, अस्ट्रेलिया, भारत जस्तो सम्पन्न देशहरूको लागि चाहिँ यो राम्रो हो। तर हामी जस्तो गरिब मुलुकलाई चाहिँ यो संविधान, यो संहिता भनेको कुरा चाहिँ धेरै महँगो पर्न आयो। र फेरि यो संविधान के भयो भने नेतामुखी केन्द्रित भयो क्या तपाईँको, जनमुखी केन्द्रित भएन, राष्ट्रिय केन्द्रित भएन संविधान। त्यस कारण यो संविधानले धेरै विकृतिहरू ल्यायो, नेपालको माटोमा नसुहाउने संविधान छ तपाईँको हेर्नुहोस्। त्यसैको परिणाम हो आज चाहिँ नि के छ भने तपाईँको धेरै पटक केन्द्रीय सरकारहरू एकल दलको नबन्ने, जति निर्वाचन भए पनि 2, 5, 7, 8 दलहरू मिलेर बनाउनु पर्ने। यो संविधानले के छ भने सबैलाई मन्त्री बनाएका छन्, संसद सदस्यहरूलाई, सबै प्रदेश सांसदलाई मन्त्री र मुख्यमन्त्री बनाएका छन्, सबै कार्यकर्तालाई गभर्नर बनाएका छन्, सबै कार्यकर्तालाई राजदूत बनाएका छन् है। यस्तो किसिमको संविधान ल्याएको छ जुन 1% पनि यो संविधान चाहिँ नेपाली र नेपालको हकमा चाहिँ छैन, हक हितमा छैन तपाईँको। म यही भन्छु, त्यसैको परिणाम हो आज दुई विपरीत धुरीका ठुला दलहरू पनि मिल्नुपर्ने बाध्यता भयो। किन भयो भन्नुहुन्छ भने निर्वाचन हुन्छ अनि साना दलहरू त्यसको फाइदा लिइन्छ तपाईँको, एउटाले एमाले समात्ने, एउटाले काङ्ग्रेस समात्ने, हेर्नुहोस्। अनि सरकार बनाउने, केन्द्रमा बनाएपछि प्रदेशमा त्यही संरचना सरकार बन्ने, त्यो बनेपछि सिडिओ परिवर्तन हुने, त्यो बनेपछि गभर्नर परिवर्तन हुने, त्यो बनेपछि राजदूत परिवर्तन हुने, त्यो बनेपछि मुख्य सचिव परिवर्तन हुने, त्यो भएपछि सचिवहरू परिवर्तन हुने, सेनाका प्रमुखहरू परिवर्तन हुने, प्रहरीका आइजी परिवर्तन हुने, सशस्त्र प्रहरी परिवर्तन हुने। यिनीहरूको खेलै यतिमा भयो, 3-3 महिनामा परिवर्तन गर्ने।
तर अब यो दुईवटा ठुला पार्टी मिल्नुपर्ने बाध्यता पनि आयो तपाईँको। हेर्नुहोस् किन बाध्यता आयो भने यिनीहरूले 5 वर्षको समय चाहिँ यिनीहरूले 2 वर्ष त सरकार परिवर्तन गरेर सिद्धाए समय। अब चाहिँ के छ भने 2 वर्ष र 15 महिनाको सरकार बन्दैछ तपाईँको। त्यसले हामीलाई के राहत दिएको छ भने 3-3 महिना सरकार फेर्ने राहत चाहिँ दिएको छ। किनभने सारा संरचना बिगारिरहेको छ यिनीहरूले। अन्तर्राष्ट्रिय जगतमा राजदूतहरू 3-3 महिना फेरिने भनेको त्यो राम्रो होइन तपाईँको। अन्तर्राष्ट्रियमा नेपालको छवि एकदमै बिग्रिरहेको छ तपाईँको। त्यस कारण चाहिँ तपाईँको के छ भने भारत जो दक्षिण हाम्रो छिमेकी हुन्, अति हितैषी छिमेकी हुन्, भारत हामीसँग रुष्ट छ भने अस्ति बिआरआईको सम्झौताले पनि मलाई लाग्दैन चिनिया न उत्तरी छिमेकी चिनिया सरकार नेपाल सरकारसँग खुसी छ भन्ने मलाई लाग्दैन तपाईँको। होइन, दुवै छिमेकी मित्र राष्ट्रसँग हामीले चाहिँ चिढाएको अनुभूति मलाई भएको छ तपाईँको। त्यस कारण आज यद्यपि के छ भने मिल्नै नहुने चाहिँ कुरा चाहिँ नि मिल्याएको छ। यो नेपाल कस्तो देश रहेछ भने हुनै नहुने कल्पनै नगरेको चिज चाहिँ हुँदो रहेछ यहाँ तपाईँको। कहीँ नभएको जात्रा हाँडी बाबा भनेको छ कि तपाईँको। दरबार हत्याकाण्ड कसले सोचेको थियो तपाईँको, भइदियो तपाईँको। 62 63 आन्दोलन हुँदैन भन्ने थियो काङ्ग्रेसकै नेताहरू भन्थे, दोस्रो जेनेरेसनका नेताहरू, तत्कालीन पार्टी सभापति पूर्व प्रधानमन्त्री गिरिजा प्रसादलाई बुढा, यो बुढा पागल भयो भन्ने भन्थ्यो होइन, त सफल भयो तपाईँको। हेर्नुहोस् अब अहिले आएर हामीले दुई ठुला दल चाहिँ नि मिल्दैन भनेको हुनै सक्दैन भने भइदियो। त्यत्रो जनताको आशाको किरण बोकेका रासोपा सभापति रवि लामिछाने होइन, उहाँले चाहिँ एउटा नयाँ पिँढीमा देशलाई बचाउँछ कि भन्ने आशा जनतामा थियो। उहाँका दलले रासोपाले 101 छन् त्यहाँ, तर अहिले हेर्नुहोस् तपाईँको सहकारीको रकम अपचलन गर्यो भने चाहिँ अब उहाँ चाहिँ 5वटा जिल्लामा मुद्दा खेपिराख्नु भएको छ। ठुलो मुद्दामा अब उहाँको राजनीति कता जाने हो, उहाँको राजनीति गएपछि उहाँको पार्टीको अवस्था के हुने हो होइन। यी नहुने कुराहरू चाहिँ नेपालमा हुँदो रहेछ। तपाईँ हामीले कल्पना गरेको भन्दा बाहिर।
तर भन्छ नि रासोपाले त प्रष्ट रूपमा भनेको छ, यो पछिल्लो समय जो राजनीतिमा स्थापित भए वैकल्पिक राजनीतिमा तिनीहरूलाई सकाउने यो दुई दल मिलेका हुन् भन्ने किसिमको प्रमाणित भयो भन्न खोज्नु भएको छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्छ भन्ने चाहिँ साहिलजी, रासोपा सभापति रवि लामिछाने जो चाहिँ दुई दुई पटक उप र गृहमन्त्री बन्नुभयो, उहाँ यो राजनीतिमा आउनुभन्दा अगाडि उहाँले गरेको कर्तुकहरू हो कि अहिले निस्केको तपाईँको, चाहे राजनीति प्रतिशोध भन्नु चाहे जेसुकै भनौँ, त्यो आज उहाँ उप र गृहमन्त्री भएर गरे होइन, रासोपा पार्टी बनाएर गरे होइन। यो त्यो राजनीतिमा आउनुभन्दा पूर्व उहाँले जे जति गर्नुभयो त्यो अहिले आएर निस्किया हो कि। मात्र म के भन्छु भने उहाँलाई नयाँहरूलाई राजनीतिक अनुभव भएन कि, राजनीति को कारणले जेल बस्नु भएन, उहाँहरू बसेको थिएन। त्यसकारण उहाँहरूलाई अहिले के लाग्यो भने अब जसरी उहाँले मेहनत गरेर जसरी उहाँले पार्टी बनाउनु भयो एउटा माहौल, जनताले पनि उहाँमाथि आशाको केन्द्रबिन्दु राखेर समर्थन गर्यो। त्यत्रो दुई दुईवटा नागरिकता हुँदाखेरि पनि उहाँलाई फेरि जितायो, अदालतले हराए पनि, उहाँलाई सजाय तोके पनि, फेरि पनि उपनिर्वाचनमा रवि लामिछानेलाई चितवनको जनताले फेरि सम्मान गरे तपाईँको, त्यो एउटा आशा भएर त उहाँमाथि। तर उहाँले के भयो भने त्यो मतदातालाई पनि त धोका दिनुभयो भने चितवनकै सहकारीको पैसा पनि त गोर्खा नेटवर्क मिडियामा गएको छ नि त। यहाँ मान्छेले के बुझाएको छैन भने अहिले म सुन्छु धेरै कुराहरू उहाँकै अहिले वकिलहरूले बोलिरहेको छ, उहाँलाई समर्थन गर्ने व्यक्तित्वहरूले बोलिरहेको छ। रवि लामिछाने त अहिले कस्तो भइदियो भने त्यो राजनीतिक मुद्दा जस्तो भयो क्या अहिले त। बाबुरामजी गयो भेट्न गयो त्यही कुरा गर्ने, काङ्ग्रेसको इतर अर्को पक्षको नेता शेखर कोइरालाले त्यही भन्ने रवि लामिछानेको मुद्दा उठाउने होइन, प्रचण्डजीले त्यही मुद्दा उठाउने रवि लामिछाने। यो के हो रवि लामिछाने भनेको?
होइन, चरम राजनीतिक प्रतिशोध भयो अरे के यसमा।
रवि लामिछाने बिचरा कानुनी न्याय खोज्दैछ, अन्य दलका नेताहरू रवि लामिछानेलाई उचालिरहेको छ। त्यो के एउटा मुद्दा भएको छ, राजनीतिक मुद्दा आम जनताको माझमा। रवि लामिछाने कुनै मुद्दा होइन नि। हामीले के आशा गर्छौँ भने उहाँले न्याय पाओस् भन्ने अदालतबाट हामीले आशा गर्ने हो, तपाईँको
त्यो तपाईँहरू आशा राख्नुहुन्छ न्याय दिन्छ भनेर? न्याय
हामीले राख्ने हो।
तर उहाँले यदि विगतमा राजनीतिमा आउनुभन्दा अगाडि यी काम गरे छैन भने उहाँले निश्चय पनि न्याय पाउला। किनभने मान्छेले रिस उठ्यो भने तँलाई अदालतमा म तान्छु भनेर भनेको हुन्छ। अदालतमाथि एउटा विश्वास र आस्था हुन्छ अदालतको निर्णयप्रति। जतिसुकै मान्छेले अदालत भ्रष्टाचारीको अखडा हो भने तापनि अझ पनि मानिसको आशा चाहिँ अदालतमै छ केन्द्रबिन्दु तपाईँको न्यायको लागि। त्यस कारण रविजीलाई पनि के छ भने उहाँ इनोसेन्ट हो भने अदालतबाटै उहाँले न्याय पाउनुहुन्छ तपाईँको। यदि उहाँ इनोसेन्ट छैन भने उहाँले भोग्नुपर्छ, त्यसको आफूले गरेको कुरा चाहिँ भोग्नुपर्छ है। त्यस कारण अहिले के छ भने हामीले अदालतलाई छोड्नुपर्छ। हामीले त्यो विशेष गरी रासोपाका साथीहरूले उहाँको कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा हो यो कुरा। रासोपा बनिसकेपछिको मुद्दा चाहिँ होइन, मैले बुझेसम्म यो
यो राजनीतिमा आएपछिको मुद्दा चाहिँ होइन,
होइन। यो राजनीतिमा उहाँ आउनुभन्दा अगाडि जुन बेला युट्युब चलाएर हिँड्नुहुन्थ्यो त्यो बेलाको मुद्दाहरू चाहिँ उहाँको छ है। त्यस कारण के छ भन्नुहुन्छ भने यो रासोपाका नेताहरू, रासोपाका कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा चाहिँ कमसेकम न्यायालयबाट चोख्यो भने, न्याय निसाफ पायो भने, पाँचवटा अदालतबाट न्याय निसाफ पाउनु सक्यो भने रवि लामिछानेको हाइट कहाँ पुग्छ होला? म त्यो सोध्छु। म रवि लामिछाने भोलि यो देशको के हुन्छ होला, रासोपा कहाँनिर पुग्छ होला उसको हाइट भन्ने मैले बुझ्दैछु, मैले हेर्दैछु, म
तपाईँले त्यो देख्न राजनीतिक दृष्टिकोण त्यो पछिको धेरै हेरिराख्नु भएको छ
हेरिरहेको छु, म त्यो हेरिरहेको छु। तर यहाँ के छ भने न्यायालयलाई पनि रासोपाका नेताहरू, अब रविजीकै बेला बेलामा आउने वक्तव्यहरू अनि अरू नेताहरूले जसरी उचालिरहेछ त्यसलाई एउटा राजनीतिक मुद्दा बनाउनु खोजिरहेछ, त्यसले चाहिँ असर गर्छ कि भन्ने मलाई चाहिँ लागेको छ होइन। यदि उहाँलाई चाहिँ सजाय नै तोक्यो भने फेरि रासोपा चाहिँ त्यो हाइटमा आउनु सक्दैन तपाईँको है, त्यो हाइटमा आउनु सक्दैन। रासोपाको भविष्य नै
प्रश्नमा।
प्रश्न चिन्हमा आउँछ। त्यस कारण के छ भने उहाँले राजनीतिक अनुभव भएको हुने हो भने बडो संयम हुनुपर्छ कि उहाँहरू संयम भएर चाहिँ अगाडि बढ्नुपर्छ र न्याय निसाफको लागि कुर्नु पऱ्यो नि उहाँहरूले है। मेरो भनाइ त त्यो। फेरि मलाई के लाग्छ भने अर्कोतिर मैले हेर्दाखेरि अब न्यायालयले रविजीलाई चोखायो भने पनि पुनरावेदन, त्यहाँबाट उच्च अदालत, त्यहाँबाट सर्वोच्च, र सजाय दियो भने पनि पुनरावेदन, उच्च अदालत, सर्वोच्च, होइन पाँचवटा अदालत छ रविजीको लागि है। फेरि कालीकोटको भिन्नै छ त्यो मुद्दा पर्ने होला, फेरि कालीकोटको हस्पिटलको मुद्दा तपाईँको है। उहाँको त मैले त राजनीति जीवनै खत्तम भयो भने म देख्छु कि म तपाईँको पाँचवटा अदालतमा एउटा अदालतले सजाय गर्छ भने चारवटाले उहाँलाई चोखा पनि चोखाएको।
अनि एउटै हो, यही प्रश्न कि एउटै व्यक्तिलाई 4-5 वटा अदालतमा सँगै मुद्दा चलाउन, एउटै प्रकृतिको मुद्दा चलाउन मिल्छ त? नेपालको संविधानले त त्यो दिन्छ भनेको।
अब हाम्रो संविधानले दिने होला नि त साहिलजी है। वास्तवमा भन्ने मुद्दा पाँचवटै जिल्लामा एउटै प्रकृतिको मुद्दा हो। सहकारीको रकम गोर्खा नेटवर्क मिडियामा जीबी राई भन्नेले लगे, त्यस संस्थाको एमडी
गएको रवि लामिछाने हो
रवि लामिछानेजीले त्यो पैसा चलाउनु भयो।
चलाउनु।
उहाँको चाहिँ 15, 16, 20वटा कतिवटा चेकहरू भेटिएको छ। त्यो चेकले चाहिँ नि उहाँले पैसाहरू रकम यताउता यताउता गर्नुभएको छ। अब त्यो गोर्खा नेटवर्क मिडियामा सदुपयोग गर्नुभयो कि उहाँले आफ्नो व्यक्तिगत चलाउनु भयो कि होइन। अब आफ्सन्दमा आएको तपाईँहरू जस्तो सोसियल मिडिया पत्र पत्रिकामा आयो चाहिँ श्रीमतीको खातामा पनि पैसा गएको के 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 कुराहरू छ, उहाँको श्रीमतीलाई पनि मुद्दा परिसकेको छ होइन। त्यस कारण यो कुराहरू धेरै गहिरो छ कि गहिरो मुद्दाहरू छ।
यो तपाईँले भन्नु खोज्नु भयो यो गहिरो मुद्दा टुङ्गिन वर्षौँ लाग्न सक्छ, 8-10 वर्ष लाग्न सक्छ।
हामीले सक्छ। यहाँ एउटा मुद्दा चाहिँ नि पनातीले को पालोमा निर्णय भएको छ अदालतबाट, हेर्नुहोस् 90 वर्षपछि मुद्दा टुङ्गो लागेको पनि छ तपाईँको, हेर्नुहोस्। त्यस कारण यो उहाँको मुद्दा चाहिँ धेरै गम्भीर मुद्दा, आर्थिक अपचलन तिन तिनवटा मुद्दा छ उहाँलाई अभियोग लागेको छ। अब त्यो साँच्चै हो कि झुटो हो कि केही नभइकन त लागेन होला है। उहाँले नि जीबी राई चाहिँ नि मलेसियामा छ भनेर चाहिँ उहाँले चितवनमा बोल्नुभयो, हामी तुरुन्त समात्छु भने। वर्तमान गृहमन्त्रीले के गरेका छन्? जीबी राई भन्ने मान्छे छ छैन? जीबी राई भन्ने मान्छे रविसँग मात्र जोडिया हो कि जीबी राई भन्ने मान्छे काङ्ग्रेससँग पनि जोडिएको छ कि, जीबी राई भन्ने मान्छे एमालेसँग पनि जोडिएको छ कि? किन अहिलेको पिरियडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि, सरकार गठन भइसकेपछि काङ्ग्रेस एमालेको वर्तमान गृहमन्त्री चाहिँ काङ्ग्रेसको, र जीबी राईको बारेमा केही पनि आएको छैन तपाईँको। अहिले वर्तमान सरकार गठन भएपछि यो झन्डै झन्डै दुई तिहाईको सरकार हो। यो सरकारले यदि जीबी राई साँच्ची छ भने, मलाई त शङ्का छ, जीबी राई यो धरतीमा छ भने जहाँसुकै भने सरकारले चाहेर ल्याउन सक्छ। तपाईँको जहाँसुकै होस्, जुनसुकै कुनामा सरकारले थाहा छ फलानु देशमा, फलानु ठाउँमा, फलानु वडामा, फलानु घर नम्बरमा छ भन्ने थाहा पायो भने तुरुन्तै पक्रेर ल्याउन सक्छ। हिजो रविलाई त हामीले दोष लाए, रविकै मान्छे रविले लुगाए खालि छ भन्छ, पक्राउने, त्यहाँ दुई देशको चाहिँ सम्झौता छैन भनेर भने त्यसलाई हामीले मानेन। तर हिजो संसदमा उफ्री उफ्री बोल्ने गृहमन्त्री आज रमेश लेखकजी किन चुप लाएर बस्नु भएको छ त?
काङ्ग्रेस रमेश लेखकजी,
उहाँले धेरै कुरा बोलेको छ त, त्यस कारण गृहमन्त्री पाएको होला नि त उहाँले, किन उहाँ चाहिँ चुप लाएर बस्नु भएको छ भनेको अर्थ के भने काङ्ग्रेस यहाँ जोडिएको छ।
ए काङ्ग्रेस पनि जोडिएको छ जीबी राईसँग, तपाईँले भन्नु खोज्नुभयो
हो त, मैले त्यही भन्दैछु त, तपाईँले के बुझ्नुभयो?
नल्याउनुको पछाडिको?
नल्याउनुको पछाडि काङ्ग्रेस पनि जोडिएको छ, अनि सम्मान्य प्रधानमन्त्री चुप लाएर बसिरहेको छ, एमाले पनि जोडिएको छ।
ओहो,
जीबी राई भन्ने व्यक्ति त धेरै ठुलो पनि जस्तो लाग्यो मलाई त है। काङ्ग्रेस एमाले मात्रै होइन, माओवादी पनि जोड्या होला प्रचण्डजी उहाँको पार्टी, अर्को समाजवादी पनि जोड्या होला माधव नेपालको पार्टी है।
सबै चुप छ
करोडौँ करोडौँ लगानी गर्न सक्दो रहेछ उसले चाहिँ। सारा चाहिँ सहकारीको पैसा चाहिँ नि 87 अरबको कुरा छ नि त तपाईँको देशभरि, तपाईँको 87 अरबको सहकारी अपचलन भएको मध्ये जीबी राई आयो भने त उसबाट चाहिँ स्पष्ट हुने भयो नि त, यदि बाँचेको छ भने कुन पार्टीको नेता कस कसलाई दिएको छ।
देशभरि 87 अरब।
रवि मात्र होइन, मैले यसरी हेर्छु अहिले, रविजी मात्रै होइन, तपाईँ काङ्ग्रेस एमालेको सरकारले समात्न सकिरहेको छैन उहाँलाई।
प्रश्न त अब गम्भीर रूपमा उठ्ने भयो होइन?
उठ्नुपर्छ यो। किन भन्नुहुन्छ भने यदि रविसँग मात्रै सम्मिलित हो भने यो सरकार त भिन्नै सरकार हो नि त, यो एकदम सशक्त एकदम बलियो सरकार हो नि त। यो सरकारको प्रधानमन्त्री, यो सरकारको गृहमन्त्रीले त तुरुन्तै समातेर ल्याउनु सक्नुपर्ने हो नि त। प्रधानमन्त्री चुप, गृहमन्त्री चुप छ। हेर्नुहोस्, यो वर्तमान गृहमन्त्री के गर्दैछ? अनि फेरि रविजीलाई चाहिँ मानव अधिकार हनन भयो भन्ने कुरा आयो होइन। मैले हेर्दाखेरि त के मानव अधिकार हनन भएको देख्दिनँ, तर एउटा चिज चाहिँ के भने यो प्रतिशोध भन्दाखेरि चाहिँ के देखिन्छ भने जुन सँगैसँगै यो सूर्य दर्शनको उसमा भएको सम्मिलित त्यो बोर्ड मेम्बर अरू सांसद पनि रहेछ काङ्ग्रेसका एउटा महिला राई होइन, उहाँलाई चाहिँ नि सिआइबीले प्रश्नै नसोधेको रहेछ।
उहाँहरूलाई त उन्मुक्ति दियो छ, फेरि मुद्दै चलेको छ,
त्यहाँबाट चाहिँ प्रतिशोध हुन्छ। धनराज गुरुङको श्रीमतीले अपचलन गर्यो भनेको छ, धनराज गुरुङलाई औपचारिकता मात्रै निभाएको छ, श्रीमती कहाँ छ के छ है। ऋषि पोखरेलजी जो एमालेका माननीय सांसद हुनुहुन्छ,
फेरि उहाँको त पिए पनि घुस लिनेमा जोडियो फेरि
पऱ्यो पऱ्यो पऱ्यो, अहिले फेरि आएर पिए पनि पऱ्यो, उहाँलाई चाहिँ नि यो छानबिनै हुँदैन। अनि त्यो मात्र होइन, तपाईँको राप्रपाले पार्टीले संसदमा उभिएरै यही सहकारी मुद्दामा चाहिँ उहाँको एउटा माननीय सांसद महिला गीता विष्टजीलाई राप्रपाले नै बोलेको छ होइन, अपचलन गरेर हाम्रो सांसदलाई कारवाही होस् भनेर सिआइबीले त्यहाँ पनि केही गर्दैन तपाईँको।
गीता।
हेर्नुहोस्, यो चाहिँ प्रतिशोधको भावना चाहिँ यसरी हुन्छ।
यसरी काहीँ न कतै यसरीकन यो हेर्दाखेरि समग्र दृष्टिकोणले हो कि हो कि भन्ने जस्तो पर्यो होइन जनतामा हो।
प्रतिशोधको भावना, प्रतिशोधको किनभने तत्कालीन अवस्थामा 21 सिट रासोपाको हुँदाखेरि पहिलोचोटि रविजीलाई उप र प्रधानमन्त्री बनाउने व्यक्तिले दोस्रो पटक पनि बनायो तपाईँको कमरेड प्रचण्डजीलाई प्रधानमन्त्री र उप र गृह दोस्रो पटक रासोपा सभापति रवि लामिछाने बनायो तपाईँको। र त्यसपछि काङ्ग्रेसले विशेष गरी गगन थापा लगायत धनराज गुरुङ लगायतले चाहिँ नि संसदमा रविजीको यो गोर्खा नेटवर्क मिडियाबाट अपचलन भएको पैसाको मुद्दा चाहिँ सहकारीलाई बेस गरेर उहाँले धेरै ठुलो संसदमा हङ्गामा गर्नुभयो, संसदै चल्न दिनु भएन। त्यो अवस्थामा पनि रासोपा अथवा रवि लामिछानेको डिफेन्समा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले खम्बा जस्तै उभिए तपाईँको हेर्नुहोस्।
खम्बा जस्तो उभियो नै, भिड्न नै तयार भए त्यहाँ त
त्यही त। त्यसपछि पनि संसदमा काङ्ग्रेसका उपसभापति माननीय धनराज गुरुङसँग झन्डै हात हादाहाल भयो तपाईँको हेर्नुहोस्। विशेष छानबिन समिति गठन गर्नै पर्दैन भन्ने कुरा अब एमाले या संसदीय दलको नेता कमरेड केपी ओलीको अडान थियो तपाईँको। रोस्टममा उभिएर रविजीको केही दोष छैन भनेर चाहिँ बोल्ने मान्छे पनि भयो। तर काङ्ग्रेस र एमालेको फ्युजन भएर चाहिँ सरकार बन्यो। त्यसपछि तिनै व्यक्ति जो आड अडान थियो, चट्टान अडान दिएर बसेको थियो रविजीको पछाडि अथवा रासोपाको पछाडि, त्यो एउटा शक्तिशाली दल थियो, शक्तिशाली नेता थियो नेपालको कन्टेक्समा तपाईँको। यद्यपि हामीले भ्रष्टाचारी भनौँ, जेसुकै भनौँ, घुसखोर भनौँ, जे भनौँ काङ्ग्रेसमा, तर रवि लामिछानेजीले उहाँसँग बनाएको सम्बन्ध एउटा चट्टान थियो, पिलर थियो रासोपाको लागि। हेर्नुहोस्, उहाँमाथि चाहिँ रविजीले तथा नाममा गाली गर्यो तपाईँको, एकदमै नराम्रो। अब कतिसम्म भने तपाईँको सरकारै मऱ्यो भने, जस सरकारको नेतृत्व थियो, सरकार मऱ्यो भन्न थाल्यो, चितवनमा त लासै बोकेर हिँड्यो जलायो तपाईँको। हेर्नुहोस्, जे मन लाग्यो त्यही बोलाएको छ तपाईँको। रासोपाले अनि यति नै इरिटेट गरिदिएपछि अनि अर्कोतर्फ के भयो भने तपाईँको विशेष छानबिन समितिले गठन गरेर एउटा प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदनमा जे जस्तो लेखेको भए तापनि रासोपाको प्रतिनिधित्व थियो नि 7 सदस्य, यसमा सहकारीमा निवेदन नदिएको, सहकारीबाट प्रत्यक्ष पैसा नलिएको, तर सहकारीको पैसा चाहिँ गोर्खा नेटवर्क मिडियामा गएको र नेपाल सरकारलाई प्रचलित कानुनअनुसार कारवाही गर्ने
बाटो खोलिदियो।
भन्ने प्रतिवेदन चाहिँ सम्मानित संसदमा पेश गरे त्यो समितिले। त्यो समितिमा आउँदाखेरि चाहिँ रविजी लगायत 21 जना रासोपा सांसदले ताली बजाएर चाहिँ अनुमोदन गरे सरकारमा पठाउने कारवाहीको लागि। अनि त्यो संसदले चाहिँ नि पास गरेर सरकारमा पठायो, सरकारले गृह मन्त्रालय पठायो, गृह मन्त्रालयले सिआइबीलाई दियो, सिआइबीले अदालतबाट रविजीलाई पक्राउ गर्यो। कति रासोपाहरूले कति कुरा नबुझ्यो भने त्यो समिति विशेष छानबिन समितिमा बस्ने राप्रपाको सांसद उहाँले यति पनि नबुझ्ने, आफैले गरेको निर्णय। सहकारीमा कुनै हात छैन, तर सहकारीको रकम चाहिँ गोर्खा नेटवर्क मिडिया गएको हुनाले मान्य रवि लामिछाने लगायतका अब कस कसको छ त्यहाँ कारवाही गर्नुपर्छ भनेर लेखाएको छ। धनराज गुरुङलाई पनि अन्तिममा निवेदन आएको, तर यो नक्कली कृत्य दिवस भनेर भनेको छ होइन, कारवाहीको लागि सिफारिस गरेको छ तपाईँको। त्यति पनि रासोपाले नबुझ्ने हो र त्यहाँ डक्टर महिला छन्, पिएचडी गरेको छ, इकोनोमिक्स गरेको डाक्टरहरू छन्, अमेरिका
तपाईँले भन्न खोज्नु भएको समग्र दृष्टिकोण हेर्दाखेरि राजनीतिक जङ्गलमा रासोपा आफै पढ्यो भन्न खोज्नु भएको हो,
आफै हो नि त।
आफै त्यो खाल्डोमा पऱ्यो।
विशेष छानबिन समितिमा सही गरेको छ, संसदमा रविजी लगायतले ताली पिटेर चाहिँ अनुमोदन गरेको छ 20 जना सांसदले। अनि यो छानबिन हुँदाखेरि चाहिँ जथाभावी भनेको छ, आन्दोलन गरेको छ, सडक आन्दोलन। यो आम जनताले पनि बुझ्न सकेन कि तपाईँ किन सडक आन्दोलन भयो नि त, व्यक्ति विशेष आन्दोलन भयो, उहाँ आफैले माग्या हो नि त होइन। अझ त्यो विशेष समितिको रिपोर्ट त रविजीले आफै पढ्या हो पहिला संसदमा पेस गर्नुभन्दा अगाडि, यति भए ठिक छ भने हो, आफैलाई कारवाही गर भनेको छ त्यहाँ प्रचलित कानुन अनुसार। ती दलका सबै सांसदले चाहिँ ताली पिटेर चाहिँ संसदबाट चाहिँ अनुमोदन गरे हो। एक त के भने 7 जना सदस्यमध्ये रविजीको जो सांसद समितिमा थियो उसले नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो, उसको असहमत जनाउनु पर्थ्यो, किन त्यहाँ रविजी मात्रै यो समितिले लेखाएको छ। धेरै पेचिलो भएको छ क्या साहिलजी है। त्यस कारण यो हामीले त मलाई लाग्छ अब अदालतमा गइसक्यो भएर हामीले रविजीको अथवा रासोपाको यो मुद्दालाई बोल्नु चाहिँ त्यति उचित होला जस्तो मलाई लाग्दैन।
अब अब तपाईँले अघि गम्भीर कुरा एउटा सङ्केत गर्नुभयो नि, यदि अदालतबाट सफाइ पायो भने रवि लामिछाने त्यसो भए यो देशको नेतृत्व बन्न सक्ने सक्षम हुन्छ भन्न खोज्नुभयो।
धेरै ठुलो अवस्था पुग्छ तपाईँको। हेर्नुहोस्, उहाँले 5वटा अदालतबाट सफाइ पाउन सक्यो भने उहाँको हाइट त धेरै माथि जान्छ नेपालमा, नेपाली जनतामा, मेची महाकालीमा। हेर्नुहोस् तपाईँ, तर त्यो सम्भव होला भन्छु कि म। पुनरावेदन, उच्च अदालत, सर्वोच्च अदालत
होइन, इतिहास त छ नि, इतिहास त छ नि, जस्तै जो जो तत्त समयमा आएको नेतृत्वप्रति जसले पनि यस्ता मुद्दा मामिलाहरू सयौँ मुद्दाहरू पनि लागेको दृष्टान्त छ नि होइन नेपालको इतिहासमा।
छ,
तर त्यहाँबाट सफाइ पाएर एउटा नेतृत्व कहलिएको अवस्था पनि छ।
नेतृत्व कसले पाएको छैन? सफाइ पाएर तपाईँको त्यस्तो अवस्था छैन अहिलेसम्म। राजनीतिक मुद्दामा के हुन्छ भने तपाईँको मुद्दा लाएपछि मान्छेको राजनीति सिद्धिन्छ। तपाईँको जस्तो खुमबहादुर खड्काजी तत्कालीन गृहमन्त्रीलाई भ्रष्टाचारी मुद्दा लाग्यो, उहाँले अब राजनीतिमा त्यति त्यसपछि उहाँले जेल सजाय भोगेपछि त्यति उहाँले अगाडि बढाउन सक्नु भएन। काङ्ग्रेसका अर्को मन्त्री, पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, उहाँ पनि जेल बस्नुभयो। उहाँ त्यसपछिको जेल जीवन बिताएपछि राजनीति उसमा आउन सक्नु भएन। अब तपाईँको बालकृष्ण खाँडजी भर्खर ताजा छ, उहाँ गृहमन्त्री भएको बिचरा, उहाँलाई पनि भुटानी शरणार्थी केसमा परेर उहाँ अब केही समय जेलमै बस्नुभयो, त्यसपछि धरोटीमा निस्कनु भएको छ, अझ पनि उहाँ समाजमा निस्कन सक्नु भएको छैन। यो त्यस कारण के हुन्छ भने राजनीतिक जीवनमा एकचोटि होस् नहोस् आरोप लगाएपछि जनताको माझमा अनुहार देखाउनु चाहिँ गाह्रै हुन्छ कि तपाईँको,
होइन, सभापतिज्यू, मैले भन्न खोजेको के भने रवि लामिछानेको केस त राजनीतिमा आएर राजनीतिक दुरुपयोग गरेर लुटेर भ्रष्टाचार गरेर कमाएको त्यो किसिमको मुद्दा त लागेको होइन। उहाँको त राजनीतिभन्दा आउनुभन्दा अगाडिका सहकारी, त्यो पनि गोर्खा मिडियासँग जोडिएको मुद्दा हो। यसले चाहिँ राजनीतिमा प्रभाव पार्न सक्छ र भने
धेरै ठुलो प्रभाव पार्छ नि। सायद धेरै
यदि सफाइ नपायो भनेपछि धेरै ठुलो प्रभाव पार्छ त्यसो।
सफाइ पाएन भने त अब जेल सजाय सजाय धरोटी सरोटी त्यो छँदैछ। सफाइ पाए पनि के छ भने मैले भने नि अघि यहाँलाई निवेदन गरेँ, अब पुनरावेदन, उच्च अदालत, सर्वोच्च गर्दा त्यो लड्दा लड्दा समय बित्छ के तपाईँको, उहाँको जीवन नै त्यहाँ बितिरहेको हुन्छ। फेरि एउटा अदालत होइन, पाँच पाँचवटा अदालत छ तपाईँको। एउटा त निवेदन तयार हुँदैछ भन्ने मैले सुनेको छु कालीकोटको हस्पिटलको, तपाईँको कहिले दर्ता हुने हो त्यो, त्यो झन् गम्भीर प्रकृतिको छ तपाईँको त्यो। त्यस कारण के छ भने रविजीले पाँचवटै अदालतबाट सफाइ पायो भने त ऊ त धेरै, उसको त धेरै उज्जवल भविष्य छ नि, राष्ट्रको पहिलो पदमै पुग्छ उहाँ है।
अब हामी अर्को विषय, यो रविको विषय धेरै भयो। अब तपाईँले यो राष्ट्रमा साँच्चीकै राष्ट्रवादी सरकार भएन, देश र जनताको हितका लागि गरेन, हामी सडक आन्दोलन गरेर यो सरकारको विकल्प खोज्छौँ भनेर तपाईँले संविधान नै खारेजको मागसहित सडकमा जाने तयारी गर्नुभएको थियो। कहाँ पुग्यो तपाईँको सडक आन्दोलन, अलिकति बताइदिनुहोस् त आम जनतालाई।
साहिलजी, अब बिपी काङ्ग्रेसले संविधान खारेजको कुरा गरे होइन, बिपी काङ्ग्रेसले राष्ट्रिय राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुरा हो। त्यो राष्ट्रिय राष्ट्रियताभित्र के छ भन्नुहुन्छ भने हामीले चाहिँ 2047 संविधान र यो 72को राम्रो पक्ष संविधान दुइटैलाई परिमार्जन गरेर चाहिँ एउटा अग्रगामी संविधान बनाउने 6 महिनाभित्र अग्रगामी जुन चाहिँ संविधानले देश र जनतालाई एड्रेस गर्छ है। तपाईँको अहिलेको संविधानले नेतामुखी भयो, असली कानुन चाहिँ त्यो संविधानबाट बन्नु पऱ्यो जो जनताले न्याय पाउन सकुन् कि तपाईँको नेतामुखी होइन, राष्ट्रको संविधान हुनु पऱ्यो, त्यो जनताको संविधान हुनु पऱ्यो कि तपाईँको। त्यस कारण हामीले के भन्छौँ भने अब यो अहिलेको ठुला दलहरूले यो गर्ने सम्भावना छैन। रमाएको छ, आफै राजा भएछ, उहाँको श्रीमतीहरू महारानी भएको छ, होइन, प्रत्येक वडा वडामा राजा छ, प्रत्येक जिल्लामा गाउँमा राजा छ तपाईँको यिनीहरूको दलका सदस्यहरू। त्यस कारण हामीले के भन्छौँ भने बिपीकै नीतिमा के छ भने बिपीले के भन्थ्यो भने नेपाल जस्तो मुलुकमा राज संस्था बिनाको चाहिँ नेपाल कल्पना नगर्नु भन्ने कुरा छ तपाईँको। किन राजा सबभन्दा धेरै दुःख दिने राजा बिपीलाई, तर उसले किन चाहिँ राज संस्थाको पक्ष लिन्छ? राजा सधैँ राष्ट्रवादी हुन्छ भन्ने उहाँको ठम्याइ हो र देशको ढाल बनेर बस्छ भन्ने कुरा हो। दलहरू ढाल हुन सक्दैन, दलहरूले राष्ट्र सङ्कटमा पऱ्यो भने बचाउन सक्दैन भन्ने उहाँको धारणा हो। त्यस कारणले 33 सालमा पौष 16 गते उहाँलाई चाहिँ 8वटा मुद्दा नेपालमा थियो, उहाँलाई फाँसीसम्म दिने मुद्दा थियो तपाईँको। तर उहाँले 33 सालमा बाहिरी देशबाट चाहिँ मेरो देशलाई खतरा भयो, मेरो देशको अब अस्तित्व नरहने भयो भनेर चाहिँ उहाँले राजासँग मेलमिलाप, जुन राजा र प्रजा बिचमा एउटा खाडल थियो त्यसलाई पुरेर राजा चाहिँ नि साझा बनाऊँ भनेर चाहिँ उहाँले आफू मर्नुपर्छ भनेर नेपालकै माटोमा मर्छु भनेर चाहिँ यो 33 सालमा पौष 16 गते चाहिँ उहाँ राष्ट्रिय मेलमिलाप नीति लिएर चाहिँ नेपाल आएको हो। त्यसलाई भन्छ राष्ट्रवादी नेता भन्छ। हेर्नुहोस्, चिनबाट चाहिँ अब गल्तीले होला सायद नेपालको सीमामा, हाम्रो मुस्ताङ जिल्लाको सीमामा चाहिँ एउटा सिपाही मारियो। हेर्नुहोस्, त्यतिखेरको माओसेतुङ जुन बेलामा जीवित थियो, जुन बेलामा चिनको प्रधानमन्त्री चाउ एनलाई थियो त्यतिखेर तपाईँको हेर्नुहोस् शक्तिशाली त्यो कट्टर कम्युनिस्टको देशले गलतीले भनौँ अब नेपालतर्फ गोली हान्दाखेरि एउटा सिपाही मऱ्यो। त्यतिखेर चाहिँ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री 17 साल 15 सालको निर्वाचनपछि बिपी कोइरालाले उहाँको चिनको प्रधानमन्त्रीलाई माफी माग्न लगाएर 50,000 रुपियाँ चाहिँ जरिवाना तिरायो तपाईँको। हेर्नुहोस्, त्यसलाई भन्छ राष्ट्रवादी भन्छ। हाम्रो त्यो देशको एउटा ऊ थियो तपाईँको। हेर्नुहोस्, अब भारतमै भनौँ, भारतको तत्कालीन प्रधानमन्त्री नेहरूले नेपाल एउटा भाइको रूपमा हेर्ने, इन्डियाको अहिले पनि त्यही चलन छ। र नेपालमा केही पर्यो भने चाहिँ बाहिरी देशबाट केही खतरा भयो भने भारतीय सेना आउँछ भन्ने त विश्वेश्वर प्रसाद कोइराला नेपालको प्रधानमन्त्री गएर भने त भारतलाई, नेहरूलाई, हामी आफ्नो डिफेन्स आफै गर्छौँ, कुनै बाहिर देशको सेना आएर हाम्रो डिफेन्स गर्नु परेन भन्ने चाहिँ उहाँले भन्थ्यो। राष्ट्रियता आजको राष्ट्रियता कस्तो छ तपाईँको? भारत गयो, चाकरी गर्यो, प्रधानमन्त्री बन्यो होइन है, चिन गऱ्यो, मलाई चाहिँ बिआरआईमा चाहिँ मलाई अनुदान देऊ, तिमी हाम्रो मित्र हो, एउटै पार्टी हो, हामी कम्युनिस्ट कम्युनिस्ट, म आएर चाहिँ अनुदान नदिने भन्ने तपाईँको। हेर्नुहोस्, हाम्रो अन्तर्राष्ट्रिय दुई छिमेकी बिचको पोलिसी पनि अहिले चकनाचुर भइसक्यो। दुवै छिमेकी हामीसँग रिसाइसकेका छ। अमेरिकासँग कस्तो छ, मलाई त्यहाँ पनि त्यति राम्रो छ जस्तो लाग्दैन मलाई, किनभने अमेरिकन एमसिसीको लागि हामीले धेरै ठुलो बवन्डा गऱ्यो नेपालमा तपाईँको। हेर्नुहोस्, हाम्रा नेताले बिआरआई चाहिँ नि 2017 सालमा सम्झौता गर्छ, अनुदान हो कि ऋण हो कि त्यो त्यही 17 सालमै लेखाएको छ सम्झौतामा। अनि 8 वर्षपछि आएर चाहिँ होइन अनुदान दिनुपर्छ, ऋण महँगो छ भन्छ। कसले? जुन पार्टीको जुन मन्त्री त्यतिखेर मन्त्री थियो, परराष्ट्र मन्त्री, जसले सही गरेको छ उसैले अहिले उफ्रिएर चाहिँ कराइरहेको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ कस्तो बनाइदियो काङ्ग्रेसले। काङ्ग्रेसको प्रकाश शरण हो नि तत्कालीन 2017मा बिआरआईको सम्झौता गर्ने, उसैले नै धेरै विरोध गरेको छ अहिले तपाईँको प्रधानमन्त्रीको भ्रमण टाइममा। हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीलाई अब खाउँ भने कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार बनाइदियो तपाईँको चाइना जाँदाखेरि। वास्तवमा प्रधानमन्त्रीजीले नगयो हुन्थ्यो चाइना तपाईँको। हेर्नुहोस्, उहाँले क्यान्सल गरे हुन्थ्यो
अब तपाईँहरू सडक आन्दोलनबाट यो संविधानबाट दुईटा संविधानलाई परिमार्जित गरेर अगाडि जानुपर्छ भन्नुभयो नि, यो सम्भव छ? अब यो पार्टीले त गर्दैन नि, ठुलो पार्टीले
होइन। उहाँहरूको चेतना खोलाउने हामीले कोसिस गर्ने हो तपाईँको। हेर्नुहोस्,
कसरी गर्नुहुन्छ सडक आन्दोलन गरेर?
हामी सडक आन्दोलनमा हामी निकट भविष्यमा जाँदैछौँ। त्यो हामी अब प्रेस कन्फरेन्स हामी सबै तयार गर्दैछौँ।
कहिले जानुहुन्छ? चिसो सकिएपछि कि चिसोमै गरम गर्ने हो?
अब त्यो चिसो सकेपछि पनि हुनसक्छ, चिसोभित्रै हुनसक्छ। हामी पार्टीमा छलफल भइरहेको छ, धेरै कुराहरू हामी तयारी गर्दैछौँ।
यो आन्दोलनको विकल्प त छैन हैन?
आन्दोलन बाहेक विकल्प छैन अब तपाईँको। हेर्नुहोस्, किनभने अब अहिले आन्दोलन भनेपछि हामीले के छ भने एउटा प्रजातन्त्रवादी शक्ति, एउटा राजावादी शक्ति, एउटा गणतन्त्रवादी शक्ति, तिनटै मिलाएर जानुपर्छ भन्ने हाम्रो त्यो छ। के को लागि भने राष्ट्रको हितको लागि, तपाईँ के को लागि, जनताको हितको लागि। मूल के हो भने चाहिँ दुईवटा संविधानको फ्युजनको लागि तपाईँको है, जनमुखी संविधान हुनु पर्यो, नेतामुखी संविधान भयो। धेरै कुरा छ तपाईँको यसमा सोच्नुपर्ने। यहाँको नेताहरूको सुदृढीकरण हरेक दलमा, त्यसपछि आएर तपाईँको ब्युरोक्रेट्स लेभल ब्युरोक्रेसीमा चाहिँ सुदृढीकरण गर्नुपर्ने छ तपाईँको, निर्वाचन आयोग प्रणालीको कुराहरू छ तपाईँको। हेर्नुहोस्, राष्ट्र बनाउने हो भने यी सबै कुराहरू चाहिँ हामीले राष्ट्र निर्माण हुँदैन। तर हामीले परिमार्जन गर्न सकेको खण्डमा हामीले उद्योग कल कारखाना स्थापना गरेर रोजगारीको सिर्जना गर्न सकिन्छ। यहाँको शिक्षा नीतिहरू राम्रो ल्याउन सकिन्छ युवाहरूको लागि। यहाँका किसानहरूको कुरा छ तपाईँको, उनीहरूको उत्पादन चाहिँ राष्ट्रले किन्ने, अब बिचौलियाले किन्ने होइन। आयातित नीतिलाई चाहिँ नि निरुत्साहित गर्दै निकास, हाम्रो उत्पादनहरू निकास गर्ने कुराहरू छ। महँगी बजारको कन्ट्रोल गर्नुपर्ने कुरा, यो धेरै ठुलो कुरा छ। हामीले होमवर्क गरिरहेको छौँ हामी, किनभने आउने 84को निर्वाचनमा हामी यी कुराहरू घोषणापत्रमा हामी लिएर जान्छौँ जनताको माझमा। तर नेपाल यस्तो भइसक्यो नि साहिलजी, तपाईँ बिहान उठ्नुहोस्, तपाईँको घरमा चाहिँ पिठो रोटी खानुहुन्छ होला, त्यो पिठो रोटी खानुभन्दा अगाडि चालिन्छ होला भाउजूले, त्यो चाल्ने चाहिँ तपाईँले घाममा राखेर हेर्नु होला, नेपाल त्यस्तो देखिन्छ तपाईँको।
छिया छिया।
म प्रत्येक नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई भन्छु, अनुरोध गर्न चाहन्छु, यही तपाईँको मिडिया मार्फत जो जसले सुन्छ एकपल्ट त्यो पिठो चाल्ने चाहिँ हेर्नु होला बिहान घाममा।
अब जुन तपाईँले भन्नुभयो नि हामी सडक आन्दोलनमा जान्छौँ, तर पछिल्लो समय बिपी काङ्ग्रेस पनि छोड्ने क्रम जारी भयो, नेताहरूले त साथै दिन छोडे भन्ने किसिमको चर्चा पनि गाईगुई सुनिन्छ। के हो त तपाईँहरूको पार्टीभित्र पनि आकर्षण घटेको हो कि वास्तविकता के हो?
आकर्षण कहिले पनि दलमा घट्दैन, किन हामी चाहिँ बिपी काङ्ग्रेसको एउटा नीति विचार सिद्धान्त बोकेको पार्टी हो र हामी हिजो काङ्ग्रेसमा हुँदाखेरि हाम्रो राजनीतिक लगाव पनि छ, अनुभव पनि छ। राष्ट्रलाई कसरी विकास मोडमा लान सकिन्छ भन्ने कुरा चाहिँ हामीसँग त्यो क्षमता पनि छ, हामीले मौका पायो भने। त्यस कारण पार्टी भने के रहेछ भने साहिलजी, यो एउटा ठुलो समुद्र हो कि तपाईँको यहाँ आउने पनि आउँछ, कस्तो आउँछ हामीले हेर्दैन, सबैलाई स्वागत गर्छ। फेरि यो जाने पनि जान्छ के तपाईँको, किन यो सत्ता अहिलेको यो जुन लोकतान्त्रिक गणतन्त्र छ नि, यो लोभ देखाएको छ मान्छेलाई, तँलाई जिएम बनाउँछु, तँलाई यो गरिदिन्छु, तँलाई यति पैसा दिन्छु, त मेरो पार्टीमा आइज, राजदूत बनाइदिन्छु, लोभमा फसाउने व्यवस्था हो कि तपाईँको। त्यस कारण जान्छ। मेरो बिपी काङ्ग्रेसबाट मात्रै जाने साथीहरू जान्छ भन्ने कुरा होइन, काङ्ग्रेसबाट जान्छ अर्को पार्टीमा, एमालेबाट अर्को पार्टीमा जान्छ, माधव नेपालको जीको समाजवादी पनि छोडेर गइरहेको छ, उपेन्द्रजीको छोडेर हाम्रो यो उसको के अरे हजुर होइन उसको के हाम्रो यो सिके राउतजीकोमा जान्छ, सिके राउतजीको छोडेर रेशम चौधरीकोमा जान्छ। यो प्रक्रिया चलिरहेको छ। तर के आउने 84 निर्वाचनसम्म चाहिँ बिपी काङ्ग्रेसको चाहिँ के भने हामी यो पार्टीभित्र सुदृढीकरण गर्ने हो कि सुदृढीकरण गर्ने। हामी अहिले कुनै ठुलो पार्टी भएको छैन, त्यसो आउने पनि जारी छ, जाने पनि जारी छ। अब हामीले हेरिरहेको छौँ, साथीहरूको मूल्याङ्कन गरिरहेको छौँ, को कति पार्टीलाई हुन्छ, को कति जनताको पक्षमा उभिन सक्छ, को कति पार्टीको उसमा मजबुत खम्बा भएर उभिन सक्छ भन्ने एउटा मूल्याङ्कन भइरहेको छ। तर हामीले भनेको छैन। कतिपय साथीहरू हामीसँग के छ भने पदकै हिसाबमा, लोभको हिसाबमा के के नै भइहाल्छ भनेर आइयो, अहिले केही भएको छैन, अब आत्तिएर फेरि काङ्ग्रेसतिरै जाने कुरा भइरहेको छ होइन। मैले पाइरहेको छु, सूचनाहरू पाइरहेको छु। तर मलाई के छ भने हामीले कुचो बढाल्नु पऱ्यो नि यो पार्टी कार्यालय, त्यो हुरी आएर लगिदिन्छ कि सजिलो बनाइदिएको छ तपाईँको है। हामीले नराम्रो भएर भन्नु परेन,
ए तपाईँले बढाड्नु पर्ने फोहोर हावाहुरीले उडाइदिनु,
हावाहुरीले लान्छ क्या तपाईँको जो जानेहरू। अब हामी त सानो दल भयो होइन, त्यस कारण यो फिल्ट्रेसन चाहिँ हुनुपर्छ भने अब मैले कोहीले पार्टी छोडेर कसैले अब जनाधार नभएको साथीहरू छ तपाईँको, हेर्नुहोस् हिजो लोभ देखायो, म यस्तो गर्छु उस्तो गर्छु, के के नै गर्ला जस्तो, आर्थिक रूपमा यो सहयोग गर्छु, यति मान्छे म आउने बित्तिकै हुन्छ होइन, यहाँ हुन्छ उहाँ हुन्छ भनेर लोभ देखायो, लौ त भनेर पद पनि दियो, राख्यो पनि, स्वागत पनि गर्यो।
पार्टीलाई इफेक्ट त पर्दैन नि
तर आएको दिनदेखि आजसम्म केही पनि छैन। उल्टो घुर्की देखाउने, उल्टो के देखाउने, मिटिङमा नआउने, आयो भने उल्टो उल्टो कुरा गर्ने। अब बिपी काङ्ग्रेस भन्छन्, उहाँ काङ्ग्रेसको चुनावमा प्रचार गर्ने हुन्छन् होइन। त्यस्तो त्यस्तो हामीले रिपोर्टिङहरू पाइरहेको छ। अब मान्य पूर्व प्रधानमन्त्री अथवा काङ्ग्रेसको सभापति शेरबहादुरका पुगिरहेकै हुन्छन् तपाईँको, यहाँका गण्यमान्य जो चाहिँ हामीलाई उत्पादनमूलक नेता होइन रहेछ भन्ने हामीले बुझे। ती नेता गएर त म त दुःखी हुँदैन व्यक्तिगत तपाईँको, मेरा साथीहरू पनि दुःख हुनु हुँदैन तपाईँको है। हिजो पनि गएको हो, गएर जान्छ, एकजना जान्छ दुईजना थपिन्छ होइन, आज पनि एकजना गयो भने दुईजना थपिन्छ। त्यस कारण यो पार्टी फिल्ट्रेसन भइरहेको छ भन्न चाहन्छु म तपाईँलाई। हाम्रो साथीहरू कतै गयो भने त्यो चाहिँ हामीले दुःख मान्नुपर्छ, त नजाओस् भन्छु म, नजाओस् साथीहरू, अब जस्तो भयो नि होस् न, तर गएछ भने नि मलाई चाहिँ त्यो दुःख। तर असली मेरो साथी जो पार्टीमा काम गर्ने नेताहरू पदमा नभएको साथीहरू पनि छ, तर जनाधार भएको छ वडा वडामा भन्ने ती साथीहरू गयो भने चाहिँ मलाई चाहिँ दुःख लाग्छ। र ती साथी त मसँगै छ नि बिपी काङ्ग्रेसमा, कति फकाए तिनी साथीहरूलाई काङ्ग्रेसका साथीहरूले, तर विचलन भएको छैन तपाईँको। एक थरी साथी छ, नेता छ, विचलन हुने खालको छ तपाईँको।
हस् सभापतिज्यू, तपाईँको पार्टी जुटिरहोस् र तपाईँको सडक आन्दोलन सफल रहोस्, हाम्रो तर्फबाट शुभकामना सहित अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्छु भने राजनीति बडो पेचिलो छ देशमा। नेपाल सारा नेपाली मेची महाकालीका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ कि हामी यथास्थितिमा रहने हो कि हामी नेपाली रहने हो कि नरहने हो। यथास्थितिमा रहने हो भने दक्षिण भारतमा जान्छ, उत्तर चिनमा जान्छ, पहाड मात्रै नेपाल रहन्छ तपाईँको है। हाम्रो आइडेन्टिटी भनेको परिचय भनेको हामी नेपाली हो है। त्यस कारण अब नेपाल बचाउँ, सबैजनालाई बिपी काङ्ग्रेसले गर्ने आन्दोलन प्रत्येक घर प्रत्येक दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यसमा त्यो आन्दोलनमा अब छिटै हामी घोषणा गर्छौँ, तपाईँलाई पनि बोलाउँछु साहेबजी हाम्रो प्रेस कन्फरेन्समा। अनि त्यतिखेर चाहिँ त्यो हामीले गर्ने घोषणामा चाहिँ त्यो आन्दोलनमा देशका सारा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँका विद्वानहरू, यहाँका इन्जिनियरहरू, यहाँका डक्टरहरू, यहाँका कानुन व्यवसायीहरू, पूर्व न्यायाधीशहरू सबैको सहयोग चाहिँ हामी को लागि हामी अपेक्षा गर्छौँ। यस कारण हामी के छ भने बडो देशको गम्भीर सोचाइमा छ राष्ट्रको बारेमा। संवैधानिक राजा पनि मानिस नै हो, कुनै कालमा राजाबाट गल्ती भयो होला, अब त रियलाइज पनि भयो होला नि त राजा। त्यस कारण हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ। बिपी काङ्ग्रेस धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्रमा छौँ, हामी हिन्दू राष्ट्रको पक्षमा छौँ र देशका आमूल परिवर्तनको हिसाबमा हामी लागिरहेका छौँ। भनेपछि यो कुरा चाहिँ मूलभूत कुरा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ र एकपटक राम्रो उद्देश्य राम्रो कामको लागि बिपी काङ्ग्रेसलाई विश्वास गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हस्, thank you so much सभापतिज्यू।
जय नेपाल, जय बिपी।